जिन्दगीमा दुईटा दिन एकदम महत्त्वपूर्ण हुन्छ। एउटा आफू जन्मेको दिन, अर्को आफू किन जन्मेको भनेर थाहा पाएको दिन। Pathologist, my mom is a housemaker. I don't call her a housewife because she made our home, so she's a housemaker. And जन्मिँदै गएर हुर्किने क्रममा मैले आफैले आफैसँग गरेको एउटा वार्तालाप हो। मेरो जन्मको खबर सायद मानिसहरूले थाहा पाएनन् होला, तर मेरो मृत्युको खबर सबैले थाहा पाउँछन् भन्ने मेरो प्रण थियो। साल मङ्सिर 19 गतेको दिन एक सुटकेस लुगा, एक सुटकेस कपडा, एक सुटकेस लुगा, एक सुटकेस किताब, 16,000 रुपियाँ र 16 करोड बराबरको सपना बोकेर यो काठमाडौँमा आएको म। त्यहाँ आउँदाखेरि मसँग मेरो नाम मात्र थियो, सिर्फ नाम। आज काम गरेँ, त्यो नाम पहिचानमा परिणत भयो। अहिले पनि एउटा कुरा याद राख्नुहोस् कि साथी नबनाउनुहोस्, बनाइसकेपछि बडो राम्रो बनाउनुहोस्। मेरो साथीहरू नै हो। मेरो साथीले घचघचाइरहन्थ्यो मलाई, बोल्न बोल, रेडियोमा बोल्नु भनेर। मेरो साथी आएर भन्यो, ओए कान्तिपुरमा भ्याकेन्सी निक्लेछ, तेरै लागि हो भनेर। केटाहरूको म हिरो फेरि होइन, मेरै लागि हो भनेर म टक टक गएको त 2200 जना मान्छे पहिल्यै लाम लागेर बसिरहेको रहेछ नि। त्यसपछि सन्दीप छेत्री तेरो औकात हेर भनेर मेरो आत्माले मलाई भन्यो। So amongst those 2200 people, I was selected amongst 20. Shut up, don't get excited. Don't get excited. Amongst those 20, only 4 people would be selected. And obviously, I was rejected. Give up. I went to Kantipur FM and said, ask them why I was rejected. मलाई रिजेक्सन चाहिँ किन गर्नुभयो? I was only the guy who went back and asked them like why I was rejected. Will you please explain why? Because यही फिल्ड हो, म फेरि आउँछु लड्नलाई, तर तयार भएर त आउँ भाइ, के कमी कमजोरी छ थाहा पाऊँ। So I asked Gopal Jha and I promise him that I will be speaking one day. तपाईँको सबैभन्दा ठुलो मित्र भनेको तपाईँ आफू हो। You are the best friend of yours. कुरो बुझ्नु भएन? जिन्दगीको, जीवनको, त्यसको सबैभन्दा संसारमा सबैभन्दा माया मान्छेले आफूलाई गर्छ। यदि गर्दिनँ भन्छ भने त्यसले झुट बोलिरहेछ। ग्रुप फोटो खिचेको बेलामा हेर्नुहोस्, सबैभन्दा पहिला मान्छेले त्यो ग्रुपमा आफूलाई खोज्छ पहिला, म कहाँ छु भनेर, त्यसपछि अरूलाई हेर्छ, साला तँ यहाँ छस् भनेर। So you are your favourite and I am my favourite. यो संसारमा यदि कसैलाई कोही मनपर्छ भने मलाई म मनपर्छ, म भित्रको म चिलेको मुख किल्चिदिन मन लाग्थ्यो मलाई। तर मैले भने यो त समाधान भएन भाइ। बजारमा जुत्ता किल्चिने हजार हुन्छन्, सुन्नुहोस् है, बजारमा जुत्ता किल्चिने हजार हुन्छन्। त्यही बेलामा मैले नेपाल यातायातसँग कुरा गरेको थिएँ, सुन बस, सुन मेरो कुरा, त बसले राम्रोसँग सुन, बाटो यही हुन्छ, त पनि त्यही हुन्छस्, तर मेरो जुत्ता किल्चिने यी हुँदैनन्, आफ्नै गाडी चढ्छु। भन्छ नि जिन्दगीमा जे गर रुने हो, दुःख छ। ए बाबा दुःखै छ त म साइकलमा बसेर किन दुःख मनाऊ, म मर्सिडिज बेन्जमा बसेर दुःख मनाउँछु। I would rather to be in a Mercedes Benz and cry rather than crying on a bicycle, right? You become confident. त्यो चाहिँ कसैले भन्दैन। I'll tell you one thing. When you were in a school, जुत्ता सफा छ, ड्रेस आइरन भएको छ, असाइनमेन्ट सबै गरेको छ, होइन, आमाले मनपर्ने टिफिन राखिदिएको छ भने त्यो जुत्ता देखाउनु भए पनि स्कुल जाउँ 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 लाग्छ नि, होइन? राइट राइट राइट। क्लासमा आउने क्वेसन सोधेको छ भने सरले यो गाउँको ठिट्टोमा टाइपको मलाई सोध्न भाइ, मलाई सोध यार, आज मलाई सोध, सोध मलाई। Right? It happens with everyone, everyone, with me, you, everyone. जुत्ता पनि पुरानो छ, लुगा कचाकचक परेको छ, होमवर्क पनि गरेको छैन, टिफिन पनि आमाले केही पनि हालिदिएको छैन भनेपछि मेरो साथी प्याज च्यापेर सुत्थ्यो, ज्वरो आउँछ भनेर। स्कुल नजाउँ नजाउँ लाग्ने क्या। क्लासमा नआउने क्वेसन सोध्यो भने फेरि यसो टाउको लुकायो भने त्यो कछुवाले टाउको लुकायो जस्तो क्या। अनि सोध्छ क्या अहिले आज मलाई बितायो है बितायो आज, मतिरै हेर्दैछ त, घडी हेऱ्यो के 5 मिनट पनि 5 घन्टा जस्तो लागिरहेको हुन्छ। त्यही बेला फ्याट्ट सोध्छ, फेरि आउने बेलामा सोध्दैन, फ्याट्टै त्यही बेलामा सोध्छ। अनि जुरुक्क बाबा बाबा। See, similar school, you're very confident to go. Similar school, you're not confident to go. Similar classroom, you're very confident to answer. In similar classroom, you're not confident to answer. You know why? Where does that confidence come from? It comes from preparation, guys. So if you are prepared, तपाईँ तयार हुनुहुन्छ नि, क्वालिटीलाई एकदम स्ट्रङ पार्नुहोस्। जे जे सिक्नुपर्ने चिज हो, पूर्वाधारहरू, त्यो सिक्नुहोस्। किन भन्दाखेरि यो समाज छ, यो तातो पानी जस्तो हो, यो उम्लेको पानी हो। त्यो उम्लेको पानीमा आलु राख्यो भने गल्छ, अन्डा राख्यो भने कडा हुन्छ। सो it is not त्यो तातो पानी जसले तपाईँलाई गलाउने हो, त पगाल्ने होइन। It's strength within you. हामी अन्डा हुने हो, आलु होइन। जति तातो पानी हुन्छ त्यति कडा भएर निस्क्यो। त्यो गाउँमा एउटा बलुनवाला थियो, बलुनवालाले बलुन बेचिरहेको थियो, चुइँ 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 गरेर। जब जब बलुन बिक्री कम हुन्थ्यो उसले आकाशमा बलुन छोड्थ्यो। त्यो रङ्गी बिरङ्गी बलुन देखिसकेपछि बच्चाहरू आउँथे, आइसकेपछि त्यो बलुन किन्थे। अनि सबै आकाशमा बलुन देखिसकेपछि एउटा बच्चा आयो, बच्चा आएर उस त्यो बलुनवालालाई सोध्यो, Does this red balloon flies? Yes. Does this yellow balloon flies? Yes. Does this blue balloon flies? Yes. Even this black balloon flies? Yes. How? How? Balloon वालाले भन्यो, it is not the color of balloon which makes balloon fly. It is air inside the balloon which makes balloon fly. नजाऊ, जाउँ नजाउँ, जाउँ नजाउँ। यस्तो अवस्थामा बसिरहनु भयो भने 20 वर्षसम्म पनि जाउँ नजाउँ जाउँ नजाउँ भइरहन्छ। त्यस्तो अवस्थामा कि नजानुहोस् कि जानुहोस्। You have to make decision. Then I said like, यसरी अड्क्यो भने त कान्तिपुर टिभी भनेर बसिरह्यो भने त हुँदैन बाबा। So I start my own. So I started with scratch. जिन्दगीमा मौका, उपाय, औषधि र रोग देख्दा एकदम सानो देखिन्छ, त्यसरी त्यसको रिजल्ट भयङ्कर ठुलो हुन्छ। Mind it man, देख्दा मात्रै सानो देखिन्छ। Then I started working on TTV called Terai TV, and after doing almost 25th episode, Kantipur gave me a call, आउने होइन भनेर। त्यसपछि मैले भनेको थिएँ, सर म आउन चाहँदा तपाईँको शर्तमा आउँथेँ, अब बोलाउनु भयो म आफ्नो शर्तमा आउँछु भनेर। 4वटा एपिसोड कान्तिपुरमा अन एयर गरेँ। जिन्दगीमा हेर्नुहोस् है, मेहनत यदि गरेर मात्रै सफल हुने हो भने सबभन्दा बढी पैसा ठेलावालाले कमाउँथ्यो। जिन्दगीमा तपाईँको मेहनतको बिउ कुन ठाउँमा रोपिरहनु भएको छ डज म्याटर। बिउ मात्र मलिलो भएर हुँदैन, राम्रो भएर हुँदैन, माटो पनि मलिलो हुनुपर्छ। म बिउ राम्रो थिएँ, कान्तिपुर राम्रो मलिलो माटो पाएँ, बस। 4वटा एपिसोड गरेको थिएँ कान्तिपुरमा, जस्ट 4 एपिसोड। कतारबाट फोन आयो। त्यसपछि त म घुमेको घुमे घुमेको घुमेको, अहिलेसम्म 3टा पासपोर्ट भरिसक्यो। एक वर्षमा 7 पटक अमेरिका जाने केटा यही हो। दुईटा काम गर्नु होला, कि मन परेको काम गर्नु होला, कि गरेको कामलाई मन पराउनु होला। Alright, thank you very much guys, like had a great time and thank you very much.